उसको चैन नहीं पड़ता। And one more thing, आज की फिल्म का जो हीरो है ना, उस हीरो के नाम पे से ही हमने हमारे बच्चे का नाम रखा है। That way we are very forward, you know.
अच्छा।
बस करो, बस, Shut up. चुप। शैतान है।
मैं समझ गया, माँ के गर्भ से ही लड़ाकू प्रोग्रामिंग हुआ है इस बच्चे का।
डॉक्टर साहब, क्या ये प्रोग्रामिंग बदला नहीं जा सकता?
बदल तो सकते हैं, लेकिन उसकी माँ ही बदल सकती है।
अच्छा, अरे तो आप हमें बताइए ना, इसके लिए हमें क्या करना होगा?
एक ही चीज करनी होगी। वेल, माँ और बच्चे को फिर से जन्म लेना होगा।
केही बताउनु पर्छ र मैले यो भिडियोको बारेमा? देखियो नि, देखियो कि देखिएन? केही बताउनु पर्छ मैले? सामान्य कुरा छ, हामी नानीहरूलाई, केटाकेटीहरूलाई, छोराछोरीहरूलाई काखमा राखेर सिनेमा देखाउँदाखेरि, हिरोको जस्तो नाम राख्दाखेरि, हिरोइनको जस्तो मेरो छोरीले त फलाना हिरोको जस्तै गर्छ, मेरो छोरीले त यस्तो गर्छ भनेर भन्दाखेरि हामीलाई मजा लाग्ने। तर त्यही छोराले, त्यही छोरीले भोलि समाजमा गएर, विद्यालयमा गएर अनि हिरो हिरोइनको जस्तै, सिनेमाको जस्तै गरिदियो भने चाहिँ हामी के गर्ने? काखमा राखेर टेलिभिजन देखाउँछ। नानीहरूले सिक्ने किताबबाट होइन, केटाकेटीहरूले सिक्ने व्यवहारबाट हो, सिक्ने हेरेर हो। कसलाई हेरेर? आमालाई हेरेर, बुबालाई हेरेर, हजुरबा हजुरआमा, काका काकी, दिदी दाजुलाई हेरेर हो। विद्यालय गएर सिक्ने त थोरै कुराहरू छन्, धेरै कुरा त उसले घरबाट सिक्ने हो। घरबाट के सिकेर आउँदैछ? एकजना नृत्य निर्देशकलाई बुटवलमा मैले के भने भने, सर यो सस्ता फिल्मी गीतहरूमा केटाकेटीलाई ननचाउनुहोस् न, यी गीतहरू उनीहरूको उमेरको लागि बनाइएका होइनन्, यी त वयस्कहरूका लागि बनाएका हुन्, उनीहरूलाई बालगीतमा नचाउनुहोस्, राष्ट्रिय गीतमा नचाउनुहोस्, कल्चरल गीतमा नचाउनुहोस्। उहाँले मलाई के भन्नुभयो भने, सर मान्नु पर्यो नि, मान्नु पर्यो, यस्ता गीत लगाइदियो भने केटाकेटीहरू नाच्न तम्सेर आउँछन्, बालगीतमा नाच्न आऊ भन्नु कोही पनि आउँदैन। किन? बालगीत घरमा सुनेको भए पो, घरमा के सुन्छन् त्यही गीतहरू सुन्छन्, घरमा के बजाउँछन् त्यही बजाउँछन्, आमाका काखमा बसेर के हेर्छन् त्यही हेर्छन्। अनि उनीहरूले विद्यालयमा गएर नयाँ कुरा सिक्न खोज्दाखेरि अह हुँदैन, उनीहरूलाई त के चाहिन्छ? काले दाल काइल दाइ नै चाहिन्छ। उनीहरूलाई लेखका हामी केटाकेटी बजाउनु पऱ्यो भने त छि, यस्ता पनि गर्दा नाच्छ। के चाहियो त उनीहरूलाई? के चाहियो? सरले उता पढाउने, हामी आँखा जुदाउने, किनभने घरको टेलिभिजनमा त्यही आउँछ, रेडियोमा त्यही आउँछ, एफएममा त्यही आउँछ। बुबा आमा, दुनियाँको सबैभन्दा ठुलो ज्ञान, दुनियाँको सबैभन्दा ठुलो सिकाइ घरबाट प्रारम्भ हुन्छ। आमाभन्दा ठुलो गुरु दुनियाँमा कोही छँदै छैन। त्यसैले त मनुस्मृतिमा भनिएको छ, नास्ति मातृ समो गुरु, आमा बराबरको गुरु संसारमा कोही छँदै छैन। स्वयं सरस्वती आए पनि आमा बराबरको ज्ञान दिन सक्नुहुन्न। तर आज हामी आमाहरू ज्ञान चाहिँ के दिँदैछौँ? आज बिहान म यो ठाउँमा पहिलोचोटि आएको, पहिलोचोटि आएको यो ठाउँमा। यो कति आउनुपर्छ पनि थाहा थिएन। मैले सरलाई सोध्दै थिएँ, सर कति आउनुपर्छ? सरले भन्नुभयो 7 किलोमिटरमा तपाईँ टक्रक्कै त्यो चोकमा पुग्नुहुन्छ। मैले चोकमा पुगेर एकजना पसलमा सोधेँ, पसलले दाइले मलाई यतापट्टि जानुहोस् भनेर देखाइदिनु भयो। तर त्यो पसलमा आउनुभन्दा पहिला अलिकति परतिरदेखि बजार जस्तो प्रारम्भ हुँदो रहेछ। आज बिहान अघि 9 बजे म यहाँ आएको, 8:45तिर 9 बजीतिरको एउटा सुनाउँछु तपाईँहरूलाई। एउटा गाडी चलाउँछु, सानो सानो गाडी, नयाँ ठाउँमा म बिस्तारो गाडी चलाउँछु। त्यही मध्ये अहिले यो उखुको सिजन रहेछ नि, अनि उखु बोक्नेहरूको अलिकति भिडभाड हुँदो रहेछ बाटोमा। अनि म गाडी एकदमै बिस्तारो चलाउँदै थिएँ। एउटी आमाले, आज बिहान एउटी आमाले दुईटी बच्चीलाई, दुईटी छोरीलाई डोर्याउँदै बाटामा, उति भर्खर बाटामा यसरी डोर्याउँदै लिएर आउनुभएको थियो। यो बाटामा केटाकेटी डोर्याउने पनि आमाहरूको उत्पात राम्रो चलन हुन्छ। यता हाइवे छ नि, तपाईँहरू सबैले याद गर्नु, त्यस्तै देखिन्छ। यो हाइवे भयो, स्कुलबाट केटाकेटी लिएर जाँदा होस् या बजार जाँदाखेरि होस्, आमाहरूले कसरी केटाकेटी लानुहुन्छ? बाटातिर चाहिँ बच्चा, आफू चाहिँ भित्तातिर यसरी डोर्याएर लानुहुन्छ। ठोकिए पनि तँलाई पनि ठोकियोस्, मलाई के। त्यहाँ पनि त्यसरी नै ल्याउँदै हुनुहुन्थ्यो। दुईटा बच्चाहरू उता बाटातिर छन्, आफू भित्तातिर पेटीतिर हिँडेर बच्चाहरू समातेर लिएर आउँदै हुनुहुन्थ्यो। बच्चाहरू साना साना थिए। म एकदमै बिस्तारो, मतलब उहाँहरू मेरो गाडी सँगसँगै हिँड्दै हुनुहुन्थ्यो, म बिस्तारो चलाइरहेको थिएँ। एक त नयाँ ठाउँ, अर्को अगाडिपट्टि त्यो बैलगाडा थियो।
त्यसले गर्दाखेरि बिस्तारो कताबाट एउटा बलुन उडेर आयो, हावा भरेको बलुन उडेर आयो। बलुन देखेपछि केटाकेटीहरू स्वाभाविक रूपले आकर्षित हुन्छन्, बलुनतिर दौडिन्छन्। त्यो बच्चीले आमाको हात झड्कारेर बलुन समात्न बाटोतिर दौडिन्। आमाले के भन्नुभयो थाहा छ? म माफी माग्छु, मैले यस्तो शब्द प्रयोग गर्न मिल्दैन, तर ती आमाको एक्जाम्पल, यही ठाउँकी ती आमाको एक्जाम्पल तपाईँहरूको अगाडि मैले दिन खोजेँ। आमाले के भन्नुभयो? म हेरेको हेरेँ भए जङ्ग परेँ, ऐ कुकुर्नी कहाँ गयो कि मर्छेस्? म झसङ्ग भएँ। के भन्नुभयो आमाले? अघिल्लो दिनसम्म त्यो छोरी छिमेकीलाई काकी भन्थ्यो होला, भाउजू भन्थ्यो होला, दिदी भन्थ्यो होला। भोलिदेखि त्यो छिमेकीले अलिकति मन दुखाइदिनु भयो भनेदेखि, अलिकति गाली गरिदिनु भयो भने त्यो छोरीले के भन्छ? कुकुर्नी काकी भन्छ कि भन्दिनँ? अनि छिमेकीले आएर कसलाई सुनाउँछ, ऐ तेरो छोरीले मलाई कुकुर्नी भनी। अब आमाले के गर्नुहुन्छ? भन्छस् त्यस्तो बोल्छस्, त्यस्तो बोल्छस्, मुखमा हिर्काउन थाल्नुहुन्छ। हिर्काउनु पर्ने छोरीको कि आमाको? सिकी कहाँबाट उसले? आज बिहानै उसले नयाँ सिकी, नास्ति मातृ समो गुरु, आमा बराबरको गुरु दुनियाँमा कोही छैन। तर आज हामी सिकाउँदैछौँ, के सिकाइरहेका छौँ आमाहरू? असल कुरा सिकाइदिएदेखि सन्तानले असल कुरा टिपेर लान्थ्यो। यतिमा भिडियो टुङ्गिँदैन।
दादाजी,
अरे आ गया मेरा राजा बेटा, आ गया। जीते रहो बेटा, बैठो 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 बैठो।
आप कब आए?
मैं तो सुबह की ट्रेन से आ गया था, तू कहाँ था?
मैं तो ट्यूशन्स में।
अच्छा अच्छा, एक बात बता, तुम्हें कौन अच्छा लगता है, मम्मी या डैडी?
मम्मी भी नहीं, डैडी भी नहीं।
क्यों भाई?
मम्मी हमेशा डांटती रहती है और पापा मारते रहते हैं।
मुन्ना बेटा, ऐसा नहीं करते। अच्छे लोग निर्दोष प्राणी पर पत्थर नहीं मारते।
और जब मम्मी पापा मुझे मारते हैं तब क्या वे अच्छे नहीं हैं?
अरे बेटा, वो तो तुम्हारी भूल सुधारने के लिए तुम्हें मारते हैं।
तो क्या वे कभी भूल नहीं करते? तब उन्हें कौन मारता है?
यो बच्चाले सोधेको प्रश्नको उत्तर छ तपाईँहरूसँग? ठिक छ, मैले गल्ती गरेँ, मेरो गल्ती सुधार्नको लागि आमाले थर्काउनु भयो, बुवाले पड्काउनु भयो। त्यसो भए बाबुआमा के ढुङ्गाका मूर्ति हुन् कहिल्यै गल्ती नगर्ने? देउता हुन् कहिल्यै गल्ती नगर्ने? मैले मेरो हातबाट एउटा गिलास फुटाउँदाखेरि बुबाले एक झाप्पड हिर्काउनु भयो भने कुनै न कुनै दिन त बाउको हातबाट पनि खस्ला नि, मैले पनि एक भाँटो त हान्न पाउनु पर्यो नि। दण्डले दुनियाँमा केही पनि सुध्रिँदैन बुबा आमा। आजसम्म तपाईँ हामी त बुद्धका आमै दुनियाँमा सबैभन्दा गर्व गर्ने ठाउँ होइन, बुद्ध जन्मेका देशको, बुद्ध जन्मेका ठाउँका बुद्धले के सिकाउनु भयो? संसार जितिन्छ भने एउटै उपाय छ, प्रेम, प्रेम र प्रेम, योभन्दा अर्को विकल्प छैन। संसार जित्नु परेन बुबा आमा, सन्तान जितेर त देखाउनु, आफ्नो कलेजाको टुक्रो जितेर त देखाउनु। हामी आज के गर्दैछौँ? हरेक कुरामा ठुलो आँखा पार्ने, हरेक कुरामा ठुलो बोली। एकजना आमाले मलाई भन्नुभयो, केटाकेटीहरूलाई एडभाइस दिँदा दिँदा थाकेँ भनेर। मैले भने एडभाइस दिनुभयो कि एडेड भोइस दिनुभयो? हाम्रो एडभाइस त ठुलो ठुलो स्वर मात्रै हुन्छ आज पनि, तँलाई यस्तो नगर भनेको होइन, त्यो एडभाइस भयो। हामीले हाम्रो सल्लाह पनि त्यस्तो हुन्छ, सल्लाह पनि विचित्रका हुन्छन्। फलानु पढिरहेछ तँ चाहिँ आलु खा, यो हाम्रो सल्लाह हो। उसले 80-90 ल्याउँछ, तँ चाहिँ भोलि पर्सि त्यसैको हली हुनु, यो हाम्रो सल्लाह हो। दिदी पढिराखेको छ, भोलि पर्सि तँ चाहिँ त्यसैको नोकर हुनु, यो हामीले दिने सल्लाह हो। आमाहरू, आज शनिबारको दिन स्कुलले कार्यक्रम गर्यो, तपाईँहरूलाई यस्तो के के मनमा रमाइलो कुरा आयो, मर्ने गरी भनौँ आज बेलुका चाहिँ मिठो खानेकुरा पकाएर छोराका बाउलाई पनि खुवाउनु पर्यो, आफू पनि खानु पर्यो भन्ने तपाईँको दिमागमा आयो। आज बेलुका यहाँबाट फर्केर जाँदाखेरि मिठो मसिनो किनेर लिएर जानुभयो बजारबाट, जसलाई जे मिठो लाग्छ त्यही किनेर लिएर जानुभयो। अनि घरमा गएर बेलुका बहुत मेहनत गरेर पकाउनु भयो, स्वादिष्ट चाखी चाखी पठाउनु भयो, मिठो पठाउनु भयो मिठो। अनि बेलुका श्रीमान आएर, श्रीमान आउने बित्तिकै खाना पस्किनु भयो, बस्नुभयो, ल खानुहोस् आज मैले यस्तो पकाएको छु तपाईँको लागि भनेर पकाएको छु भन्नुभयो। श्रीमान आएर बसेर एक चम्चा यसो मुखमा हाल्नुभयो, स्वाद लिएर जिब्रो पड्काएर के भन्नुभयो भने, ओहो फलानु थोक पकाइछौ तिमीले, मिठो छ, तर एउटा कुरो थाहा छ, यही चिज चाहिँ तिमीले भन्दा फलानीले पकाएको अलिक मिठो हुन्छ है भनेर भन्नुभयो भने खुसी लाग्छ? ठिक भन्नुभयो यार जस्तो लाग्छ कि त्यसैलाई ल्याउनु थियो नि त जस्तो लाग्छ? अरे जीवनमा एकपटक जीवनमा श्रीमानले कोहीसँग आफ्नो तुलना गर्दाखेरि भित्र आगो बल्छ कि बल्दैन? तुफान आउँछ। त्यो बिचरा छोरा पाइलो पाइलामा घन्टा घन्टामा अरूसँग तुलनामा खपिरहेछ, त्यसलाई कस्तो भएको होला सोच्नु त। कुन दिन त्यो छोराले, कुन दिन त्यो छोरीले ल्याउनु त त्यसैलाई छोरो बनाएर म हिँडेँ भनेर भनिदियो भने के गर्ने? सकिन्छ?
बुबा आमा, तुलनाले आत्मग्लानी जन्माउँछ, त्यसैले तुलना नगरौँ। तुलना भनेको संसारको सबैभन्दा ठुलो दण्ड हो। दण्डले, यातनाले कुनै पनि कुरा सुध्रेको छैन अहिलेसम्म। दण्डले भाग्ने बनाउँछन्। हामी केटाकेटीलाई आज एउटा गिलास खसेर फुटाउँछ नि, अनि फुटाएपछि हामी के गर्ने? दुईटा काम छन्। हामीले गर्ने पहिलो काम भनेको के हो? फुटाइ छैन, होस छैन, ध्यान छैन, आँखामा हेरी हिँड्छस्। भोलिपल्टदेखि त्यो छोराले के गर्छ? फेरि गल्ती त भइ नै हाल्छ, स्वाभाविक कुरा हो। भोलिपल्टदेखि गल्ती भयो भने उसले कथा बनाउन थाल्छ, मैले होइन, बिरालोले हो, मुसाले हो, भाइले हो, दिदीले हो, मैले होइन। किन मैले हो भन्नु भने गाली खाइन्छ, हिजो गाली खान्छ। अनि त्यति मात्रै नभएर ऊ भाग्न खोज्छ, दुर्घटना भयो भाग्न खोज्छ, भाग त अर्को दुर्घटना हुन्छ। त्यसैले अर्को काम गरौँ त बुबा आमा। अर्को काम भनेको के हो भने, ओहो छोरा गिलास फुट्यो, ठिक हो, फुट्ने कुरा हो कहिलेकाहीँ, तर फुटेपछि, कुनै पनि कुरा फुटेपछि सबभन्दा पहिला हामीले गर्ने भनेको के हो भने, ऊ त डस्टप्यान ल्याउ त, यो भेला पारेर खुट्टामा बित्छ, यसले काट्छ, यसलाई पहिला थन्को लगाइहाल्नुपर्छ है। अब जाऊ त फेरि अर्को ग्लास लिएर आऊ, के गर्दा खसो, ध्यान दिएर लिएर आऊ त बेटा। कहिल्यै त्यसले जीवनमा कथा बनाउँदैन, गल्ती गरे पनि कथा बनाउँदैन। आज हाम्रा नानीहरूले कथा बनाउँछन्, किन? किनभने डराउँछन्। किन डराउँछन्? किनभने हिजो गाली खाएका छन्, अस्ति गाली खाएका छन्, थर्काइ खाएका छन्, पड्काइ खाएका छन्, सार्वजनिक रूपमा गाली बेइज्जती भोगेका छन्, त्यही भएर उनीहरू कथा बनाउँछन्। बुबा आमा, दण्डले अहिलेसम्म सुध्रेको केही पनि छैन। यदि दण्डले सुध्रिन्थ्यो भने स्कुल भत्काइदिएर जेल बनाए हुन्थ्यो। दण्डले केही पनि सुध्रिनेवाला छैन। भिडियो यतिमै सकिँदैन।
यो त हजुर, यो लाइभ भनेको अहिलेलाई मात्र हो कि पछिलाई सम्म हुन्छ यो?
भव्या,
अहिलेलाई मात्रै हो, लाइभ चलेको नि त यो।
भव्या, भव्या।
हाँ पापा।
हाँ, ये क्या है?
मार्कशीट है।
वो मुझे भी दिख रहा है, लेकिन बेटा फिर से इतने कम परसेंटेज। अरे जवाहरलाल नेहरू जब तुम्हारी उम्र के थे तो हर बार क्लास में फर्स्ट आते थे, फर्स्ट।
पापा, वही जवाहरलाल नेहरू जब आपकी उम्र के थे तब देश के प्रधानमंत्री थे।
तो अपने बाप के सामने जबान लड़ाता है, हाँ? जबान लड़ाता है तू? अरे तू पढ़ाई नहीं करेगा तो क्या घर घर जाके बर्तन मांजेगा?
पापा, मांजूंगा नहीं, मंजवाऊंगा।
मुझसे?
नौकरों से।
हाँ, नौकरों से।
हाँ पापा, आप देखना मेरे आगे पीछे 100 नौकर घूमेंगे।
कैसे?
बड़ा होके बिजनेसमैन बनूंगा।
ये तेरे बाप में खांसी खाने की ताकत नहीं है और तुझे तोपची खाने में नाम लिखवाना है। आया बड़ा बड़ा बिजनेसमैन बनूंगा।
आजभन्दा 1-1.5 वर्ष अगाडि म चितवनमा थिएँ। चितवनका केही विद्यालयहरूमा कार्यक्रम चल्दै थियो। त्यो 1-1.5 वर्ष एक्ज्याक्टली मलाई डेट थाहा भएन, तर त्यतिखेर नेपालमा यो आइजिपी प्रकरण बहुत चर्चामा थियो। हरेकका मुखमा, हरेकका घरमा आइजिपीका बारेमा कुराकानी चलिरहेको थियो। त्यहाँ स्काई राइडर भन्ने एउटा विद्यालयमा कार्यक्रम सकेँ, 3-4 दिनको कार्यक्रम थियो। त्यो कार्यक्रममा एकजना अभिभावकले मलाई के भन्नुभयो भने, सर आज मेरा घरमा बसौँ है बास। मैले हुन्छ भने उहाँको घरमा बेलुका पुग्यो। घर ठुलो परिवारको रहेछ। भाग्यवश त्यो घरमा एउटी बच्ची रहेछिन्। मैले भाग्यवश किन भने भने मलाई केटाकेटी भएपछि कोही पनि चाहिँदैन दुनियाँमा। कहिलेकाहीँ तपाईँहरूका घरमा आइपुगेँ र केटाकेटी छन् भने तपाईँहरूलाई भन्दा बढी प्राथमिकता केटाकेटीहरूलाई दिन्छु। यसले हामीलाई इग्नोर गरौँ नभन्नु होला, केटाकेटी पाइसकेपछि मलाई कोही पनि चाहिँदैन जस्तो। त्यो घरमा एउटी बच्ची रहेछिन्। बेलुका खानपान सकिसके पछाडि घर ठुलो परिवारको सदस्यहरू, घरका ठुला ठुला मान्छेहरू बैठक कोठाको एउटा कुनामा गएर चर्चा सुरु गरे आइजिपीको। नेपालमा कसलाई आइजिपी बनाउने, को बन्नुपर्ने, को हुनुपर्ने, यस्तै चर्चा सुरु गरे। मेरो छेउमा ती नातिनी, ती सानी छोरी आइन्। मैले काखमा राखेर हाम्रा पाराका कुरा गर्न थाल्यौँ हामीले, मतलब साना मान्छेका पाराका कुरा गर्न थाल्यौँ। छेउमा आएर हजुरआमा बस्नुभयो, हजुरआमा बाती काट्न थाल्नुभयो, बाती काट्दै हुनुहुन्थ्यो। त्यो छोरीको दिमागमा अकस्मात कहाँबाट प्रश्न आयो, उनले मलाई प्रश्न सोधिन्, अङ्कल यो आइजिपी भनेको क्या हो? मैले भने, बेटा यो आइजिपी भनेको पुलिसको ठुलो मान्छे हो नि। उनले भने, यो आइजिपीले के गर्छ? मैले भने, नेपालभरिको पुलिसहरूलाई काम लगाउने नि, कसलाई कता पठाउने के गर्ने भन्ने कुरा सबै आइजिपीले गर्छ। त्यो बच्चीले भने, म पनि ठुली भएर आइजिपी बन्छु। अघिसम्म बाती काट्दै हुनुहुन्थ्यो हजुरआमा, हाम्रो कुराकानीको मतलब थिएन, तर जतिखेर नातिनीका मुखबाट म पनि ठुली भएर आइजिपी बन्छु भन्ने शब्द निक्ल्यो नि, हजुरआमाले बाती साथी फ्याँकेर ए बन्छ त्यस्तै मुखले आइजिपी झम्टेर आउनुभयो।
त्यो बिचरा नातिनी न बस्न सकी, न जान सकी, न हाँस्न सकी, न रुन सकी, निलो मुख लगाएर मलाई हेरी, म हेरेको हेरेँ, म के गर्नु? सन्तान हाम्रा सपना हुन् बुबा आमा, तर यसो भन्दै गर्दा यो बिर्सनु हुँदैन कि सन्तानका पनि सपना हुन्छन्। एउटा छोरो कागजको प्लेन बनाएर आउँछ, बाबा म ठुलो भएर पाइलट बन्छु, बन्छ तँलाई पाइलट, गर पढ्नु छैन। त्यसले भोलिपल्टदेखि बाउसँग केही कुराहरू बाँड्दैन, केही कुरा सेयर गर्दैन। किन? किनभने हामी संरक्षक बनिदिनु पर्ने प्रशासक बन्यौँ, जङ्गबहादुर बन्यौँ, हिटलर बन्यौँ घरमा। यो हिटलरीले गर्दाखेरि, यो दादागिरीले गर्दाखेरि तपाईँहरूलाई थाहा छ बुबा आमा, आज हाम्रा केटाकेटीहरू बाहिर साथी खोज्दैछन्, घरभन्दा बाहिर साथी खोज्दैछन्। किन? किनभने घरका बाबुआमा तपाईँ हामी साथी बन्न सकेनौँ। यदि सन्तानले बाहिर साथी खोज्न थाले भनेदेखि लेखेर राख्नुहोस्, घरमा दुर्घटनाले ढोका ढकढक्याउन थालो। एउटा सानो प्रश्न सोध्छु, जेन्युइन प्रश्न, जेन्युइन प्रश्नको उत्तर दिनुहोला, त्यो उत्तरको अपेक्षा गर्छु। मेरो छोरा एकजना हुनुहुन्छ, अहिले 12 कक्षामा पढ्दै हुनुहुन्छ। यस हैसियतले तपाईँ सबैजनाका छोराछोरीहरू मेरा छोराछोरी जस्तै 7मा पढ्ने 8मा पढ्ने तपाईँमध्ये कसैकी छोरीलाई आज एउटा उडनठौलोले लभ लेटर लेखो, 7मा पढ्नेलाई लभ लेटर 2 कक्षाको लेख्छन्। म भोगेर आइसकेको छु यहाँ बुटवलमा केटाकेटी बाबुआमा राखेर काउन्सिलिङ चलाएर आइसकेको छु। 7 कक्षाको त ठुला भए हुर्किसके। अब त्यो 7मा पढ्ने, त्यो 8मा पढ्ने तपाईँकी छोरी भनेकी मेरी छोरी जस्तै हो। त्यो छोरीलाई कुनै एउटा उडनठौलोले लभ लेटर लेखो, यसो पल्टाएर हेरी मर्न सकेको बच्चाले यस्तो पो लेखेछ भने त्यो छोरीले बेलुका घरमा आएर बुबा मलाई फलानाले यस्तो लेखेछ अब के गर्नु भनेर बुबालाई सोध्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? सक्छे? आज आएर सोध्न सक्छे? किन सक्दिनँ? किनभने एउटा पेन्सिल हराउँदा सातो पुत्लो उडाएका छौँ। अलिकति लुगा च्यात्रा पनि तँलाई भर्देखि भात खान दिन्न। उसको दिमागमा के छिरेको छ? राम राम, यत्रा यत्रा कुरामा बाघले जस्तो झम्टिने बाउलाई लगेर लभ लेटर दियो भने त काट्छन्, मलाई मार्छन् त भन्दै भन्दिनँ। अब कसलाई भन्न जान्छे? साथी। त्यो 12 वर्षकी साथीले के सल्लाह दिनु? खै मलाई फलानाले लभ लेटर लेखेछ के गर्नु? लु लाठी के गर्नु भन्छ, लेख्नु नि। मैले लेखेको 2 वर्ष भयो, केही हुँदैन, लेख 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 लेखिदिन्छ। कलिलो मस्तिष्कले गरेका कुनै पनि निर्णयहरू दुर्घटना सम्भावित हुन्छन्। आज नभए भोलि नभए पर्सि तपाईँकै हाम्रै घर गाउँमा एउटा दुर्घटना हुन्छ। जुन दिन दुर्घटना हुन्छ अनि दुर्घटना भएपछि फेरि हामी गोल टोल उचाल्छौँ, धारे हात लगाउँछौँ, थुक्क खप्पर कस्ती कुलाङ्गारीलाई जन्माएछु, नके कट्ने नकट्ने खुकुरी दिएको कसले? दिएको कसले? सम्झिनुहोस् त। घरमा आएर आमाका काखमा आफ्नो दुखेसा पोख्न सक्ने वातावरण बनाएको भए, घरमा आएर बाउका काखमा आफ्ना समस्या सुनाउन सक्ने वातावरण बनाइदिएको भएदेखि त्यो छोरी साथीको शरण पर्न जान्ती। बुबाले भन्दा असल मार्गनिर्देशन सन्तानलाई दुनियाँमा अरू कसैले दिन सक्छ? आमाले भन्दा सही सल्लाह दुनियाँमा कसैले दिन सक्छ सन्तानलाई? तर बुबा आमा, आज हामी बुबा आमा नबनेर दादा बन्नाले, डन बन्नाले, प्रशासक बन्नाले गर्दाखेरि हाम्रा सन्तान बाहिर साथी खोज्दैछन्। बिन्ती, तपाईँको व्यवसाय होला, तपाईँको बाध्यता होलान्, तपाईँका व्यस्तता होलान्, एउटा कुरा माग्छु आज, केही गर्नु पर्दैन अर्थ। हाम्रा सन्तान त दुनियाँ हाँक्न आएका प्रतिभाहरू हुन्। 120 बिलियन, 11,000 करोड न्युरोन लिएर आएका छन् र प्रत्येक एउटा एउटा न्युरोनहरू आजभोलिका लेटेस्ट 3वटा कम्प्युटर बराबर पावरफुल हुन्छन्। मतलब दुनियाँका हरेक मान्छेमा 11,000 करोड इन्टु 3टा कम्प्युटर यहाँ बोकेर आएका छन्। प्रतिभा त कति छ हामी अन्दाज पनि गर्न सक्दैनौँ। मात्रै त्यो प्रतिभाले बाहिर निक्लिने अवसर पाउनुपर्छ। त्यो अवसरको लागि तपाईँले केही गर्नु पर्दैन बुबा आमा, दिनको आधी घन्टा छुट्याइदिनुहोस्। दिनको आधी घन्टा तपाईँको कलेजाको टुक्राको लागि, तपाईँको मुटुको टुक्राको लागि दिनको आधी घन्टा। तर त्यो आधी घन्टा फेरि थर्काउन पड्काउन अर्ती उपदेश दिन होइन। हाम्रो त बानी एउटा खराब छ, छोराछोरीका छेउमा बसो हाम्रा बेलामा भनेर लेग्रो तान्न थालिहाल्छौँ। उनीहरूलाई त्यो हाम्रो बेलाको कथा सुन्ने फुर्सद छैन, वाक्क दिक्क लागिसक्यो, छेउमा गयो हाम्रा बेलामा सुरु भइहाल्छ। उनीहरू कहिलेको लागि तयार हुँदैछन्? 25 वर्ष पछाडिको लागि। हाम्रो बेला कहिले? 25 वर्ष अगाडिको थोत्रो खिया परेको आउटडेटेड। आजभन्दा 10 वर्ष अगाडि हामी त त्यस्ता जङ्गली, आजभन्दा 10 वर्ष अगाडि मोबाइल फोन पनि थाहा थिएन हामीलाई त। अहिलेको नानी कति स्मार्ट छ सोच्नु त। तपाईँ हाम्रा छोराछोरीले के भन्छन् थाहा छ? आमाहरू पुराना जमानाका मान्छे, केही पनि थाहा छैन। बुबाहरू केही ढङ्ग केही छैन, बुद्धि केही छैन। अब तपाईँलाई लाग्ला मेरो छोरोले कहिले थाहा पायो मेरो बुद्धि छैन भन्ने कुरा। त्यो दिन थाहा पायो जुन दिन तपाईँले बिहानभरि गाली गर्नुभयो र एकछिन पछाडि छोरो यो मोबाइलमा के भएको एकचोटि हेर्दा त केही हुँदैन त।
त्यो दिन उसले थाहा पायो बुद्धि चाहिँ छैन, शरण पर्नुपर्छ मोबाइलको लागि, मसँग गाली गर्न सिवाय के पनि आउँदैन। त्योभन्दा उहिले, त्योभन्दा अगाडि थाहा पाएको, ऊ बामे सर्दै गर्दाखेरि थाहा पाएको, बस्ताको मस्तिष्क वाङल्याङ्गै खुल्ला हुन्छ, ऊ घाँस बिरुवा रुख पात जेबाट पनि सिक्न चाहन्छ, सिक्न खोज्छ। एक दिन तपाईँले नानीलाई बाटोमा डोर्याएर लिएर जाँदै हुनुहुन्थ्यो, उसले एउटा झार देख्यो, उसलाई सोध्न मन लाग्यो, मम्मी यो के हो? तपाईँले भन्नुभयो यो घाँस हो छोरा। उसको त्यतिले प्रश्न पुगेन, चित्त बुझेन। उसले फेरि सोध्यो, मम्मी यो घाँस किन यहाँ भएको? नगरी नगरी भई चुप लाएर। त्यो दिन उसका दिमागमा दुईटा कुरा छिरो, आजदेखि मम्मीलाई केही सोध्दिनँ, किन? किनभने केही आउँदैन, घाँससम्म थाहा थियो बाँकी थाहा छैन, सोध्नुभन्दा नसोध्ने राम्रो। जुन दिन हामीलाई लाग्छ कि मभन्दा अगाडिको मान्छेसँग बुद्धि छैन नि, त्यो दिनदेखि हामी त्यो मान्छेको कुरा सुन्न छोडिदिन्छौँ। किन हाम्रा छोराछोरीले शिक्षकको कुरा सुन्छ? किनभने उसलाई लाग्छ शिक्षक एउटा मात्रै ज्ञानको स्रोत हो। किन हाम्रा छोराछोरीले साथीका कुरा सुन्छन्? किनभने साथीको ज्ञान र उसको ज्ञान बराबर छ। किन हाम्रो कुरा सुन्दैनन्? किनभने हाम्रो कुरा 25 वर्ष पुरानो थोत्रो आउटडेटेड खिया परिसकेको कुरा छ। त्यो कुरादेखि उसलाई वाक्क दिक्क लागेको छ। बुबा आमा, तपाईँ कति पढाउन सक्नुहुन्छ, कति पढ्न सक्नुहुन्छ, कति जान्ने, यो मेरो सन्दर्भ होइन। मेरो मात्रै एउटा चासो हो, छोराछोरीसँग बेलुका आधी घन्टा बसिदिने फुर्सद छ कि छैन? आधी घन्टा कसरी बस्ने? छोराछोरी जस्तै बनेर बस्ने छोराछोरीसँग। जसरी एकपटक सोच्नुहोस् त, बाख्राका पाठालाई कसरी बोलाउनुहुन्छ? ओइ यहाँ आइज भन्दा आउँछ। बिरालोलाई कसरी बोलाउनुहुन्छ? कुकुरलाई कसरी बोलाइन्छ? घरमा पालेको कुकुरलाई बोलाउने उसको तरिका छ, बिरालो बोलाउने उसको तरिका छ, बाख्राको पाठो बोलाउने उसको तरिका छ, तर छोराछोरी बोलाउने कुनै विशेष तरिका छ? ओइ ओइ, त्यसलाई त ओइ होइन। घरमा बाउ आमा छोरो बसिरहनु भएको हुन्छ, एकजना पाहुना आउँछन्, ओइ फुपूलाई नमस्ते गर, ऊ चाहिँ फुपू, ऊ चाहिँ अय, ओइ मामालाई नमस्ते गर, ओइ काकालाई नमस्ते गर, ओइ ओइ आउने हरेकको साइनो हुन्छ, उसलाई बोलाउँदा चाहिँ अय। त्यही भएर आजभोलि हाम्रा केटाकेटीले कसरी नमस्ते गर्नु दादा नाते? मजाले नमस्कार गर्दैनन्। किनभने प्रोफेसर एरिक एरिक्सन भन्ने प्रोफेसरले एउटा रिसर्च गर्नुभएको छ केटाकेटीहरूको बारेमा। दुनियाँमा सबैभन्दा बढी नानीहरूको बारेमा अध्ययन गर्ने व्यक्ति साइकोलोजिस्ट एरिक एरिक्सन, हार्वर्ड युनिभर्सिटीको एडुकेसन साइकोलोजिस्ट हो। उहाँको रिसर्चले के बताएको छ भने नानीहरू जन्मेदेखि 1.5 वर्षको अवधिमा थाहा पाउँछन् कसको विश्वास गर्ने कसको विश्वास नगर्ने। 1.5 वर्षभित्रमा थाहा पाउँछन्। 1.5देखि 3 वर्षभित्रमा नानीहरूलाई थाहा हुन्छ सम्मान भन्ने कुरा के हो, इज्जत भन्ने कुरा के हो। घरमा पालेको कुकुरलाई बोलाउँदाखेरि हामी टमी, लुसी, पप्पी, घरमा पालेको गाईगोरुलाई बोलाउँदाखेरि राते, लाले, तारे, माले, तर छोराछोरीलाई बोलाउँदा ओ यहाँ आइज भनेको, उसलाई बोलाउँदा चाहिँ अय। त्यसलाई कति पीडा भएको होला नि, गाईगोरुभन्दा पनि तल्लो जातको हो। एक दिन कसैलाई चिनाउनुभन्दा पहिला, फलानालाई नमस्ते गर भन्नुभन्दा पहिला, यो मेरो छोरो हो रामप्रसाद, बेटा मामालाई नमस्ते गर्नु। त्यो दिन ग्यारेन्टी लेखेर राख्नुहोस्, मामा नमस्कार भन्छ। किनभने यो हो हाम्रो जीवन, यो हो। उसको यसले के ठान्छ, आज मलाई बाउले गाईगोरुभन्दा मास्तिरको बनाए, नाम दिए। नाम सानो कुरा हो बुबा आमा, तर नामका लागि जिन्दगी सकिन्छ। यही नाम बनाउनका लागि नै जिन्दगी सकिन्छ। म बाँकेमा काम गर्दै गर्दाखेरि एउटा विद्यालयमा यसरी नै पेरेन्टिङको लागि बोलाउँदाखेरि त्यो विद्यालय बाँसगढी नगरपालिका वडा नम्बर 7 मा त्यो वडाको वडाध्यक्षको नाम रहेछ उत्पात, खतरनाक नाम रहेछ, घमण्ड सिंह चन्द। अनि अतिथि आसन ग्रहण गर्नको लागि भनेर बोलाइयो घमण्ड सिंह चन्द। मैले भने मान्छे खतरा हुनुहुन्छ हो भन्दाखेरि, कहाँ खतरा हुनु सर, अहिलेसम्म जानेर एउटा कमिलो पनि मार्नु भएको छैन, ठुलो स्वरमा कोही बोलो पनि डराउनुहुन्छ, नाम चाहिँ कसरी यस्तो भएछ घमण्ड सिंह चन्द। मान्छे हेरे फिजिकल्ली एकदम कमजोर देखिनुहुन्छ वडाध्यक्ष। म कुरा खसखस लागि त गयो, कार्यक्रम गर्नुभन्दा अगाडि नै कुरा गरेको भए मसँग रिसाउनुहुन्थ्यो होला। यो कार्यक्रम गरिसके पछाडि चाहिँ अलिक मेरो खै के भएको भाग्यमानी होला, म धेरैजना नजिकै आएर सर शुभ नाम के हो भन्नुहुन्छ, आफ्नो नाम एउटा छ, शुभ कि अशुभ अहिलेसम्म निर्धारणै गरेको छैन, अनि त्यही नाम बताउँछु। कार्यक्रम सकिसके पछाडि उहाँलाई भने सर तपाईँको यो नामले केही अप्ठ्यारो पारेको छैन? उहाँले भन्नुभयो के अप्ठ्यारो नपार्नु सर, बर्बाद पारेको छ। अनि कसरी यो नाम रह्यो तपाईँको? बाबुआमाले सर, ऊ बेलामा थाहा भएन, स्कुलमा के नाम लेखाइदिए थाहा भएन, स्कुलमा बुवाले घमण्ड सिंह घमण्ड सिंह लेखिदिनु भएछ। अनि मैले पछि गएर फेर्न पनि मिलेन, किनभने नागरिकता बनाउने बेला त्यो पहिला पहिला पीठको नाम भन्ने चलन हुन्थ्यो नि, त्यो पीठमा चाहिँ यही नाम लेखाएको रहेछ, फेर्नै मिलेन। अब आफू परियो यस्तो नाम छ त्यस्तो भनेर भन्नु।
हेर्नु नामले कति घरमा हामी काले, निम्ते, भुन्चे, ड्याम्चे, यस्तै यस्तै मोटी, डल्ली भनेर बोलाउँछौँ नि, त्यो नाम होइन, त्यसले बदनाम बनाउँछ उनीहरूलाई। बाबुआमाले कुनामले बोलाउन थाले भने कुन दुनियाँमा उसले सम्मान पाउँछ बुबा आमा? त्यसैले सन्तानलाई उसको वास्तविक नामले बोलाउँ, कुनामले, उपनामले, त्यो निकनेमले होइन, त्यसले उनीहरूलाई दिक्क लगाउँछ। त्यही कुरा फलो हुन्छ स्कुलमा, अनि साथीसँग उसको दूरी बढ्छ। त्यही कुरा फलो हुन्छ समाजमा, अनि समाजमा साथीहरूसँग उसको दूरी बढ्छ। बुबा आमा घरमा त आज बुबा आमा र सन्तानको बिचमा दूरी बढेको छ, बढेको छ, बाहिर बढाइदिने प्रयत्न नगरौँ। नाम जीवनको पहिलो आधार हो। सन्तानलाई नामले बोलाउँ, अय भन्दा त कोही पनि सुन्दैनन्। त्यो छोराछोरीलाई अय भनेर नबोलाउँ, फुच्चे भनेर, काले भनेर, डल्ली भनेर, यो अनेक अनेक किसिमका नाम राखेर नबोलाउँ। उनीहरूको नाम जे हो त्यो नामबाट बोलाउँ, किनभने जीवन नामका लागि सङ्घर्षरत हुन्छ। जुन दिन हामी नाम निर्माण गर्न सक्छौँ, सन्तानले आफ्नो पहिलो पहिचान भेट्छ बुबा आमा। त्यसैले अर्थ केही गर्नु पर्दैन, बेलुका आधी घन्टाको समय सन्तानसँग सन्तान जस्तो भएर बस्नको लागि, छोरासँग छोरो जस्तो भएर बस्नको लागि, छोरीसँग छोरी जस्ती भएर बस्नको लागि, उसका कुरा सुन्नको लागि। कमसेकम बाहिर बिगारेर आयो भने पनि बेलुका घरमा आएर बुबालाई बाहिर बिगारेको कुरा बताउन सकुन्, आमालाई आफ्ना कुरा सुनाउन सकुन्। बुबा आमा, यो 8-10 वर्ष बाबुआमा भइसक्नुभयो, बिन्ती आजदेखि छोराछोरीको साथी भइदिनुहोस् न। यस्तो साथी जुन साथीसँग उनीहरूले मनका कुरा भन्न सकुन्, हरेक कुराहरू भन्न सकुन्। कागज गरेर दिन सक्छु बुबा आमा, यदि हामी घरमा हाम्रा सन्तानका साथी बन्न लायक भयौँ भने हाम्रा सन्तानले बाहिर साथी खोज्दैनन्। जब जब बाहिर साथी खोज्न छोड्छन् तब तब हाम्रा सन्तान दुर्घटनामा पर्ने सम्भावनै छैन। यहाँ देवदहमा अस्ति भर्खर 4 दिन अगाडि एउटा 21 वर्षीय ढिट्टोको जवान जीवन सकियो, पढ्नुभयो होला समाचारमा। अस्ति 4 दिन 5 दिन अगाडि 21 वर्षीय एउटा युवा सामूहिक आक्रमणमा मृत्यु भयो उसको। म पुगेर मैले त्यहाँ एक दुईजना साथीहरूलाई सोधेँ, फटा हो मान्छे, त्यस्तै हो, ग्याङ फाइट गर्ने खालको हो? उहाँ सरहरूले मलाई भन्नुभयो, सर मान्छे फटा होइन, सङ्गत फटाहरूको भयो त्यो। मान्छे गलत होइन, तर उसको सङ्गत गलत भयो। बुबा आमा, सन्तान कतिखेर घर स्कुल जाँदैछ, स्कुलबाट कतिखेर आउँदैछ, उसका ब्यागमा के भेटिँदैछन्, कस्ता कुरा बोल्दैछ, जागरुक भइदिनुहोस्। त्यसको लागि थर्काएर पड्काएर गाली गरेर होइन, आधी घन्टा सन्तानसँग बसेर कस्ता कुराहरू बोल्दैछ, उसका ब्यागमा के भेटिँदैछन्, कस्ता कस्ता साथी सङ्गतिहरू बनाउँदैछ, यो कुराको बारेमा चासो राख्नुहोस्। जब सन्तानका बारेमा हामी सम्पर्क बढाउँछौँ, चासो बढाउँछौँ, तब हाम्रो सन्तान एक दिन पनि गलत बाटोमा जाँदैन। हुन त सबजना व्यस्त हुनुहुन्छ, अहिले यति व्यस्त हुनुहुन्छ, बाफ्रे सास फेर्ने फुर्सद छैन। किन? किनभने घर बनाउनु छ, ब्याङ्क ब्यालेन्स थपार्नु छ, व्यवसाय बढाउनु छ, नेटवर्क इन्क्रिज गर्नु छ, सम्पत्ति कमाउनु छ। चित्त नदुखाउनु होला बुबा आमा, तर आजसम्म एउटा उदाहरण छैन सम्पत्तिले सन्तान बनेको। सम्पत्तिले सन्तान बन्दै बन्दैन। यदि सम्पत्तिले सन्तान बन्थ्यो भने हुने खाने बाउका छोराछोरीहरूलाई रिहेबिलिटेसन सेन्टरमा भेटिँदैन थियो। प्रत्येक रिहेबिलिटेसन सेन्टरमा जानुहोस्, 80% भन्दा बढी केटाकेटीहरू हुने खाने बाउका छोराछोरीहरू छन्। सन्तान बन्छ त एउटै उपाय छ, संस्कार, संस्कार र संस्कार, त्योभन्दा अर्को विकल्प छँदै छैन। तर आज हामी सम्पत्तिका पछाडि कुद्दै गर्दाखेरि, सन्तानले आधी घन्टाको समय नपाउँदै गर्दाखेरि हाम्रो सन्तान कतिखेर हातबाट चिप्लेर जान्छ। मेरो प्रयत्न यति नै छ बुबा आमा, त्यो संस्कार भन्ने कुरा न किताबले दिन सक्छ, न शिक्षकले दिन सक्छ, न पाठ्य पुस्तकले दिन सक्छ। त्यो संस्कार त आमाका काखमा छ, बुबाका साथमा छ। त्यसैले त भनिन्छ नि, घरभन्दा ठुलो विद्यालय छैन। हामीले अहिलेसम्म गरेको एउटा गल्ती के हो? हामीले किताबमा ज्ञान खोज्यौँ। हाम्रो सबैभन्दा ठुलो गल्ती, किताबमा ज्ञान हुँदैन। किताबमा ज्ञान हुँदै हुँदैन। यदि किताबमा ज्ञान हुन्थ्यो भने भागवत गीता, महाभारत, कुरान, बाइबल पढ्ने तपाईँ हाम्रो अवस्था यस्तो हुँदैन थियो, उहिले बुद्ध भइसकेका हुन्थ्यौँ। किताबमा त नीति र सिद्धान्त मात्रै हुन्छ, किताब त फोस्रा हुन्छन्, मैले भनेको होइन। लक्ष्मीप्रसाद देवकोटाले एउटा बाल्यकाल भन्ने कविता लेख्नुभएको रहेछ, म सुनाउँछु तपाईँहरूलाई बाल्यकालको थोरै एउटा सानो अंश। हे सानी सुकुमारी, हे हसमुखी, हे बालिका सुन्दरी, खोली पुस्तक बस्दछौ यति घरी, खाली करैले गरी।
बाँधिन्छन् पग पङ्ख जाऊ उडलौ, छुट्टी दिए आज ता। फोस्रा छन् यी किताब हामी यिनमा बन्छौँ सधैँ बेपत्ता। फोस्रा छन् यी किताब हामी यिनमा बन्छौँ सधैँ बेपत्ता। लक्ष्मी देवकोटालाई उहिल्यै थाहा थियो किताब फोस्रा छन्, किताबमा ज्ञान छैनन्। यही थाहा पाउने लेभलमा पुगेका मान्छेलाई अरूले बुझेनन् र बौला बनाएर राज्य पठाए। तर वास्तविकता यही हो, किताबमा ज्ञान छैन। ज्ञान कहाँ छ? आमाका काखमा छ। ज्ञान कहाँ छ? बुबाका साथमा छ। जीवन व्यवहारले चल्छ, कसैले दिएको A4 साइजको सर्टिफिकेटले चल्दैन। जिन्दगी मार्कसिटमा हुँदैन। यदि प्रतिभा मार्कसिटमा हुन्थ्यो, यदि प्रतिभा नम्बरमा हुन्थ्यो भने दुनियाँ हाँक्ने 5% पपुलेसन फर्केर हेर्नुहोस्, कोही पनि PhD holder छैनन्। क्षमता यहाँ हुन्छ बुबा आमा, र यो प्रकृतिले खाँदेर दिएर पठाइदिएको छ। यदि प्रतिभा मार्कसिटमा हुन्थ्यो, नम्बरमा हुन्थ्यो, रिजल्टमा हुन्थ्यो भने हामीले झमक कुमारी घिमिरे नचिन्नु पर्ने, नवयुग श्रेष्ठ नथाहा पाउनु पर्ने, पासाङ लामु श्रेष्ठ नचिनिनु पर्ने, हरिवंश नचिनिनु पर्ने। ती बिचराहरू कोही पनि युनिभर्सिटी टपर होइनन्, तिनीहरूलाई युनिभर्सिटीको मुख पनि देखेका छैनन्। झमक घिमिरे त औपचारिक शिक्षाको नाममा स्कुलको ढोका पनि देखेकी छैनन्। क्षमता यहाँ हुन्छ, मार्कसिटका खोस्टामा होइन। तर आज समस्या कहाँनिर छ? हामीलाई 80-90 चाहिएको छ। हाम्रा केटाकेटीहरू त्यो 80-90 को धुनमा यस्तो मूर्ति यन्त्रवत बनिसके, ती बिचराहरूलाई दसैँ तिहार भोज भतेर केही आउँदैन। सबलाई दसैँ आउँछ, केटाकेटीलाई दसैँ आउँदैन। सबैलाई आउँछ, शनिबार आउँदैन केटाकेटीलाई। खुसी भएर उनीहरू बस्नै पाउँदैनन् कहिले पनि। किनभने मेरा कानले सुनेको छु, कति पटक मेरा आफ्ना कानले सुनेको छु, एउटा शनिबार बिहान घाम झुल्केर छोरो उठ्न भ्याएको हुँदैन, आमा देउता पुकार्न थालिहाल्नुहुन्छ, हे भगवान् यो शनिबार पनि स्कुल लागे हुन्थ्यो नि, मेरो मासु खाइसके। एउटा शनिबार पनि बस्ने फुर्सद छैन, एउटा शनिबार। तैँले गर्दा एउटा शनिबार पनि, आइतबारदेखि शुक्रबारसम्म, बिहानदेखि बेलुकासम्म त्यही किताब, त्यही किताब, त्यही किताब, त्यही किताब। एउटा शनिबार उसँग आधी घन्टा एक घन्टा बस्न खेल्न हामीलाई फुर्सद छैन। त्यही भएर कोही हुनुहुन्छ बुबा आमा जसका छोराछोरीले छेउमा आएर भनेका हुन्, मम्मी यसपालिको गर्मी बिदा 15 दिनको छ, तपाईँ र म मोज गर्ने ल। बाबा यसपालिको जाडो बिदा 15 दिनको छ, तपाईँ र म मस्ती गर्ने ल, दसैँ बिदामा मोज गर्ने ल भनेर भन्छन्। दसैँ बिदा आउनुभन्दा, जाडो बिदा आउनुभन्दा, गर्मी बिदा आउनुभन्दा एक महिना अगाडिदेखि उनीहरूले योजना बनाएर बस्छन्, यसपालिको गर्मी बिदामा मावला जान्छु, काका कहाँमा जान्छु, फुपू कहाँमा जान्छु, जस कहाँमा जान्छु, यिनीहरूसँग त बस्दै बस्दिनँ। किनभने यिनीहरूलाई एउटा शनिबार त मसँग बस्ने फुर्सद छैन। राम राम 15-15 दिन कसरी घाँडो होइदिनु यिनीहरूलाई। त्यो दसैँ पर्खेर बस्छ त्यो सन्तान। अनि दसैँमा मावला यसरी कुदेर जान्छ। किन कुदेर गएको? किनभने बाउले त अँगालो मार्न बिर्सिए है, आमाले त झ्याप्पै अँगालो मार्न बिर्सिन्। घरमा मामामा घरमा मामा छन्, माइजू छन्, एक वर्ष पुग्ने अर्को दसैँसम्मलाई पुग्ने अँगालो मार्छन्। माइजूले काखमा खेलाउँछिन्, आमालाई फुर्सद छैन काखमा खेलाउने, बुबालाई फुर्सद छैन टाउको सुमसुम्याउने र अँगालो मार्ने। मावलामा मामा छन्, ती मामाले मलाई एक वर्ष पुग्ने अँगालो मार्छन्। त्यही अँगालोको आशमा भान्जो दौडिन्छ हावा जस्तो मावला जान। तर त्यो बिचरालाई के थाहा, आजभोलि कुनै पनि मावलामा कृष्ण मामा छँदै छैनन्, सबतिर कंसै कंस मात्रै छन्। भान्जालाई पर देख्ने बित्तिकै ओ मेरो भान्जा यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ। भान्जोले लामो सास फेर्छ र दौडेर जान्छ मामाको अँगालो पाउन। मामाभन्दा एक फुट पर पुग्ने बित्तिकै मामाको प्रश्नको झटारो आउँछ, अनि भान्जा तिम्रो रोल नम्बर कति? दुनियाँलाई दसैँ लागेको छ, उसलाई रोल नम्बरलाई छोडेकै छैन। यो रोल नम्बरको साइकोलोजी के हो? एउटा कक्षा कोठामा रोल नम्बर 1 जान्ने र 40 नजान्ने कसले भनेको? कहाँ लेखेको छ? यदि यस्तो हुन्छ भने त्यो 12 बाई 14 को कोठामा 40 गुणाको अन्तर क्रिएट गर्ने अधिकार कसले दियो? त्यो 40 कहिले एकमा आउनु हो? यदि 1 जान्ने र 40 नजान्ने हो भने जान्नेको आधार के हो? केलाई जान्ने भन्ने? मलाई चित्र बनाउन आउँछ, जान्ने कि नजान्ने? म गणित हिसाब गर्न आउँदैन। मलाई गीत गाउन आउँछ, म जान्ने कि नजान्ने? मलाई कविता लेख्न आउँदैन। म साइन्सको डेफिनेसन सम्झिन सक्दिनँ, तर म साह्रै मिठो स्वरमा गीत गाउँछु, म जान्ने कि नजान्ने? बहुबौद्धिक प्रतिभा यहाँ हुन्छ। यहाँ दुःख मलाई यतिखेर लाग्छ, विद्यालयका यो वार्षिक कार्यक्रमहरूमा मलाई बोलाउनुहुन्छ कहिलेकाहीँ, अनि म जान्छु।
अनि ती वार्षिक कार्यक्रममा अतिथि भएर जाँदाखेरि मलाई स्टेजमा बस्न मन लाग्दैन, म अभिभावकका बिचमा जान्छु र बस्छु। यस्तै कार्यक्रममा एउटा स्कुलमा पुगेको थिएँ म। यतातिरको आसन ग्रहण गरिसकेपछि म उतातिर सुरु भएँ। उतातिर गएर अभिभावकको बिचमा बसेँ। मलाई अभिभावक हेर्न पढ्न मनपर्छ। यहीँ बुटवलमा अस्ति भर्खर एउटा विद्यालयमा थियो, केही बच्चीहरू स्टेजमा नाच्दै थिए, छमछम नाच्दै थिए मजाले। मेरो छेउमा आमा अनि एउटी छर्की छोरी ताली पड्काउँदै थिए, थपडी पड्काउँदै थिए। एकछिन पछाडि आमाले थपडी पड्काउन छोड्नुभयो। के गर्न थाल्नुभयो भनेर यसो हेरेको आमाले के गर्दै हुन्थ्यो, कुइनाले छोरीलाई, ओइ तँ पनि डान्स सिके भरिरहेको छु, अर्कोचोटिदेखि नचिनोस् पनि तँलाई मैले डसियो। त्यसलाई नाच्न मन छ कि छैन, आमाले कुइनाले हिर्काएर ती मार्न आँटिसक्नु भइसक्यो। छोरीले नाचिन भन्ने पिर होइन, फलानाकी छोरीले नाची भन्ने चाहिँ डाहा भइसक्यो यहाँ। कहिलेसम्म हामी सन्तानलाई यसरी दबाउने? उनीहरू के गर्न आएका हुन् त्यो कुरा बुझ्ने हामीलाई फुर्सद छैन, जाँगर छैन, उनीहरूसँग एकछिन बस्ने, उनीहरूका रहर सुन्ने छैन, मात्रै मनमा रहर लाग्यो तैँले पनि नाच्नुपर्छ, नाच्न सिक्छ। कुइनाले हिर्काउन थालिहाल्यौँ हामीहरू। बुबा आमा, सन्तानहरू हाम्रा इच्छा पुरा गर्नका लागि दुनियाँमा आइदिएका होइनन्। तपाईँलाई थाहा छ हाम्रो सन्तानले आजभोलि बाहिर गएर के भन्छ? बुबा आमासँग जोगिन सकेँ भने मेरो जीवन आनन्दको हुन्छ।
यो हट्दैन।
सिकाइ खुसीमा सम्भव छ बुबा आमा, सिकाइ आनन्दमा सम्भव छ, ज्ञान सिकाइ आनन्दमा सम्भव छ।
स्मृति भूषाललाई त्यो।
स्कुलको शिक्षकले केही गर्न सक्दैनन्।
आफै जान्छ क्या।
शिक्षक ब्रह्माका अवतार होइनन्, उनीहरूमा केही पनि त्यस्तो ज्ञान दिने कुनै माध्यम छँदै छैन। मेरो लागि शिक्षकहरू हुनुहुन्छ, नरिसाउनु होला, मैले त के भन्ने गर्छु, टिचर शिक्षकहरू तपाईँहरू जुत्ता पालिस गर्ने मान्छे हो। शिक्षक भनेको जुत्ता पालिस गर्ने मान्छे हो। तपाईँ त्यो जुत्ता मात्रै चम्काउन सक्नुहुन्छ जुन जुत्तालाई कारखानाले असल छाला हालेर पठाइदिएको छ। कारखानाले नै गलत छाला हालेर पठाइदिएको छ भने त्यो शिक्षकले 45 मिनट त के 45 घन्टा त्यसलाई घोटे पनि सोचेको जस्तो चम्काहट आउनेवाला छैन। त्यो कारखाना बाबुआमा हामी हौँ। संस्कारयुक्त सन्तान पठाउँ। शिक्षकले सन्दर्भ सामग्री प्रयोग गर्छ, पाठ्यपुस्तक प्रयोग गर्छ र हामीले दिएको संस्कारलाई चम्काउने काम मात्रै गर्छ। चेलीबेटी धेरै हुनुहुन्छ नि, एउटा प्रश्न सोध्छु, हिजो अस्ति तिजका बेलामा गहना बनाउनु भयो होला नि, यत्रो यत्रो सुनको टुक्रो बोकेर त्यो सुनारे दाइकामा जानुभयो होला, अनि सुनारे दाइलाई भन्नुभयो होला यता बङ्गाइदिनु ल, यसो गरिदिनु ल, यस्तो बुट्टा निकालिदिनु ल। त्यो सुनारे दाइले हुन्छ भन्नुभयो। शर्त एउटै थियो, तपाईँले दिएको सुन असल हुनुपर्छ। सुन खराब दिनुभयो भने त्यो सुनारे दाइले जता बङ्ग्याए पनि त्यो भाँचिन्छ मात्रै, आकार आउँदैन। असल सुन दिनुभयो भने जस्तो चाहनुहुन्छ त्यस्तै बनाइदिनुहुन्छ। शिक्षक त्यही सुनारे हो। असल सुन दिनुहोस्, चाहेको जस्तो आकार निकाल्छ। के प्रयोग गर्छ? घन प्रयोग गर्छ, पाठ्यपुस्तक नाम गरेको। के प्रयोग गर्छ? आरन प्रयोग गर्छ, सन्दर्भ सामग्री नाम गरेको। उसले छुट्टै चिज जन्माउने होइन है बुबा आमा, हामीले दिएको संस्कारलाई आकारमा ढाल्ने काम मात्रै गर्छ। त्यसैले बुबा आमा, संस्कारयुक्त सन्तान विद्यालयमा पठाउँ। त्यो विद्यालयले शिक्षकले केही गर्न सक्दैन, मात्रै हामीले दिएको संस्कार चम्काउँछ। अब समस्या यहाँनिर एउटा आयो, पाठ्यपुस्तकमा ज्ञान छैन, शिक्षकले केही गर्न सक्दैन। लिटिल बुद्धमा अहिलेसम्म तिरेको पैसा बेकार, नपठाउने भोलिदेखि स्कुल पठाउने। किन पठाउने? किनभने अघि नै मैले बताएँ, शिक्षकले सन्दर्भ सामग्री र पाठ्यपुस्तक प्रयोग गरेर हामीले दिएको संस्कारलाई उजिल्याउने काम मात्रै गर्छ, चम्काउने काम मात्रै गर्छ। बुबा आमा, त्यसको लागि एउटा कुरा गर्नु आवश्यक छ। त्यो कुरा भनेको बाबुआमाले विद्यालयसँग सहकार्य, सहकार्य यस हैसियतको सहकार्य। आउनु न स्कुल आइदिनुहोस्, हप्ता दिनमा एक दिन आइदिनुहोस्, हप्ता दिनमा भ्याउनुहुन्न, 15 दिनमा एक दिन आइदिनुहोस्। कमसेकम स्कुल आउनको लागि चिठी काट्नु नपरोस्, भोजमा बोलाए जस्तो, बिहेमा बोलाए जस्तो गर्नु नपरोस्। आउनुहोस्, हप्ता दिनमा एक दिन स्कुल आउनुहोस्, 15 दिनमा एक दिन स्कुल आउनुहोस्, बस्नुहोस् प्रिन्सिपलसँग, बस्नुहोस् कक्षा शिक्षकसँग, सोध्नुहोस् सर मेरो छोराको पाए छोड्दिनँ पढाइका कुरा गर्न, पढाइका कुरा बहुत गर्नुभयो, सर मेरो छोराको व्यवहार कस्तो छ, मेरी छोरी के के कुराहरूमा भाग लिन्छे, साथी सङ्गति कस्ता छन् उसका, तपाईँहरूसँग कसरी बोल्छ, के के कुरा कस्ता कस्ता क्रियाकलापहरूमा अगाडि सर्छ, घरमा यसो गरेको छु, तपाईँहरूले के गरिदिनु भएको छ, मैले के गरौँ अब। बुबा आमा, जीवन व्यवहारले बनाउँछ। त्यो व्यवहार परक सरसल्लाहको लागि बस्नुहोस् प्रिन्सिपलसँग।
बस्नुहोस् कक्षा शिक्षकसँग। मलाई दुःख यतिखेर लाग्छ, सबैभन्दा चित्त यतिखेर दुख्छ जब एउटा शिक्षक कुनै एउटा मौका निकालेर, संसारमा कहिले पनि छुट्टी नपाउने भनेको शिक्षक हो है, बल्ल बल्ल एउटा छुट्टी निकालेर त्यो शिक्षक बाटामा कसैको बिहे खान भनेर हिँड्दै गरेको हुन्छ, चिटिक्क लुगा लगाएर एउटा गिफ्ट बोकेर सुई सुई हिँड्दै गरेको हुन्छ, अगाडिपट्टि उसले अभिभावक भेट्छ, सर नमस्ते, नमस्कार, कता लाग्नुभयो? त्यहाँ साथीको त्यो त ठिकै छ सर, मेरो छोरो म्याथमा किन कमजोर भएको? सक्यो उसको बिहे, बल्ल बल्ल छुट्टी निकालेर बिहेमा हिँडेको, बाटामा अभिभावकले म्याथमा किन छोरो कमजोर भएको? त्योभन्दा पनि अर्को प्रश्न आउँछ, मेरो छोरो कस्तो छ सर? मलाई यो प्रश्न सुन्दा बडा मजा लाग्छ। जसको कलेजाको टुक्रा हो, जसको मुटुको टुक्रा हो, जसको सपना हो, जसको सम्भावना हो, उसले एउटा 45 मिनट पढाउनेलाई सोध्नु परेको छ मेरो छोरो कस्तो छ? थुक्क योभन्दा गए गुज्रेको दिन अर्थ केही आउँछ भन्ने बेलामा मेरो कलेजाको टुक्रा, भन्ने बेलामा मेरो अपेक्षा, अनि सोध्ने बेलामा एउटा 45 मिनट, उसको जिम्मेवारी जम्मा 45 मिनट होइन दिनको, त्यो 45 मिनटका लागि गएर सोध्छु सर मेरो छोरो कस्तो छ? मेची महाकाली उत्तर हिमालदेखि तल तराईसम्म सबै नेपालमा भएका सबै विद्यालयमा पढाउने सबै शिक्षकले दिने उत्तर एउटै छ, म तपाईँहरूलाई दिन्छु त्यो उत्तर आजै दिन्छु, भोलिदेखि बिन्ती नसोध्नु। तपाईँले सोध्नुहुन्छ सर मेरो छोरो कस्तो छ? सरको उत्तर हुन्छ ठिकै छ, राम्रै छ, पहिलाको भन्दा राम्रै गर्दैछ, राम्रै गर्छ होला। यही हो उत्तर। अर्को डिफ्रेन्ट उत्तर पाउनुहुन्न, किनभने शिक्षक ब्रह्माको अवतार होइन। सबभन्दा पहिला त के हो, बाटामा उसलाई मेरो छोरो कस्तो छ भनेर सोद्धा त्यो तपाईँको छोरो चाहिँ कुन चाहिँ हो उसले यहाँ थाहै पाएको हुँदैन, स्कुलमा भए पो थाहा हुन्थ्यो त। म एउटा सानो प्रश्न सोध्छु दिदी, तपाईँलाई सोध्छु ल, उदाहरण बनाएर, उदाहरण एक्जाम्पल मात्रै हुन्छ। तपाईँले मलाई आजभन्दा 6 महिना अगाडि मसँग तपाईँले 50,000 रुपियाँ लानुभयो। के भनेर लानुभयो भने मलाई अप्ठ्यारो छ, 6 दिनमा फिर्ता गर्छु तपाईँलाई भनेर 50,000 रुपियाँ लानुभयो। मेरो चिनजानको मान्छे, मैले दिएँ, मसँग थियो दिएँ। 6 दिन त परे जाओस्, 6 महिना भयो फिर्ता गर्नु भएको छैन, अब त फोन पनि उठाउन छोड्नुभयो, सम्पर्कै हराइसक्यो। आज के भयो भने तपाईँको पनि चिनेको, मैले पनि चिनेको कुनै एकजना रिलेटिभको घरमा मरु मराउ भयो। त्यो मरु मराउमा तपाईँ पनि पुग्नु भएको रहेछ, म पनि पुगेँ। सबै रुवाबासी चल्दै थियो, मैले तपाईँलाई देखेँ। त्यो अवस्थामा मैले तपाईँलाई कहाँ भाग्नुभएको, मेरो 50,000 ल्याउनु छ भनेर माग्न सुहाउँछ? सुहाउँछ कि सुहाउँदैन? हरेक कुराको ठाउँ हुन्छ कि हुँदैन? अनि त्यो शिक्षकको चाहिँ ठाउँ हुँदैन? बाटा न कुबेटा खाजा खान, चाउचाउ खान, के खान, त्यो चाना खान बसिरहेको हुन्छ, सर मेरो छोरो कस्तो छ? जहाँ पनि उसलाई चाहिँ मेरो छोरो कस्तो छ कम्प्लेन गर्ने पनि एउटा ठाउँ हुन्छ कि हुँदैन? सोधपुछ गर्ने पनि स्कुलमा आउनु, समय लिनु, बस्नु, 1 घन्टा आधी घन्टा बस्नुहोस्, व्यवहारका चर्चा गर्नु, क्रियाकलापका चर्चा गरौँ। तर त्यो पिकनिकमा एउटा विद्यालयमा शिक्षकहरूको पिकनिकको कार्यक्रम बनेको रहेछ। अनि मैले के भने भने अभिभावकलाई पनि लाँदा के हुन्छ भने, हो सर बरु नजाउँ पिकनिक, नजाउँ बरु, किनभने त्यहाँ पिकनिक गइन्छ, कसलाई म्याथको टेन्सन, कसलाई साइन्सको टेन्सन, के को पिकनिक हुन्छ त्यहाँनिर? पिकनिक हुँदैन। हेर्नु त हामीले कति दूरी बढाइदिएका रहेछौँ। बुबा आमा दूरी भयो भनेदेखि ज्ञान घट्छ। सन्तानले बुबा आमासँग जसरी नजिक हुनुपर्छ त्यसरी नै शिक्षकहरूसँग नजिक हुनुपर्छ। जबसम्म दूरी घट्दैन तबसम्म ज्ञान बढ्दैन। तर दुःखको कुरा यहाँ छ कि हामीले हाम्रा सरहरूलाई, हाम्रा मिसहरूलाई हामीले हाम्रा विद्यार्थीका अगाडि राक्षस बनाइदिएका छौँ। भात नखान तेरा मिसलाई भनिदिन्छु, को त्यो मिस भनेको? ननुवा न तेरा हेड सरलाई भनेर थुनाउँछु। हामी त यस्तो चाहन्छौँ कि त्यो छोराछोरीलाई पढाउने शिक्षक बाटामा हिँड्दै गर्दाखेरि छोरो गुटुटु कुदेर खाटोमुनि छिरोस्, भागोस्। मतलब शिक्षक शिक्षक होइन, राक्षस बनेर हिँडोस्। ज्ञान आनन्दमा सम्भव छ, ज्ञान खुसीमा सम्भव छ, तर हामी डर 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 देखाइदिएका छौँ। एउटा कविता भन्छु ल, एउटा कविता भन्छु, तपाईँहरूलाई आयो भने म सँगसँगै भन्नुहोस्, हुन्छ? भन्नुहोस् है। सानो छ खेत सानो छ बारी, भन्नु न, जहान नगरी काम पुग्दैन खान साँझ र बिहान।
सानो छ खेत सानै छ
कविताको शीर्षक किसान। कति कक्षामा पढ्नुभयो? 5 कक्षासम्म त पढ्नु भएको रहेछ त, खुसी लाग्यो। दिदी 10 कक्षामा गणितको चौथो च्याप्टर के थियो? ए 5 चाहिँ हिजो अस्ति हो।
त्यही त 5 कक्षा पढेको चाहिँ हिजो अस्ति हो। कवि 10 कक्षाको चौथो च्याप्टर के थियो भन्दा सुद्धा चाहिँ धेरै वर्ष अगाडि पढेको थाहा भएन। त्यो कविता चाहिँ अलिकति कोट्याउँदाखेरि सबै थाहा भयो। तपाईँलाई मात्र थाहा नभएको होइन, मलाई पनि थाहा छैन। यसमा विज्ञान छ, हेर्नु, यसमा सामान्य विज्ञान छ। जतिखेर कविता पढ्यौँ, कविता बाउका लागि कहिल्यै पढेनौँ, सरका लागि त पढ्दै पढेनौँ, जाँचका लागि त ज्यान गए पढेनौँ। कविता कसका लागि पढ्यौँ? आफ्ना लागि पढ्यौँ। हल्ली हल्ली पढ्यौँ होइन, यसरी सानो त तँ पनि भन्न भन्दै छेउकालो उकासेर यसो गरेर पढ्यौँ, खुसीले पढ्यौँ, आनन्दले पढ्यौँ। बुबा आमा हाँसेर गणित किताब खोलेको याद छ कुनै दिन? गणित जहिले खोलियो सरका लागि खोलियो, जहिले खोलियो जाँचका लागि खोलियो, बाउका लागि खोलियो। यति बुझ्न पिएचडी गर्नु पर्दैन। हेर्नु, जे कुरा आनन्दले गरिन्छ त्यो कुराको आयु लामो हुन्छ। 20 वर्ष अगाडि पढेको कविता आज कोट्याउँदाखेरि आयो, अब 20 वर्ष पछाडि पनि आउँछ। तर अस्ति 15 वर्ष अगाडि पढेको म्याथ्सको च्याप्टरको नाम पनि हामीलाई थाहा छैन। किन? गणित कहिले पनि खुसीले पढेनौँ, गणित त डरले पढ्यौँ, डरले पढ्यौँ, डरले पढ्यौँ। यति बुझ्न पिएचडी गर्नु पर्दैन बाबा आमा। जुन कुरा आनन्दले गरिन्छ, जुन कुरा खुसीले गरिन्छ त्यसको आयु लामो हुन्छ, जुन कुरा डरले गरिन्छ त्यसको आयु छोटो हुन्छ। अब एउटा सानो प्रश्न नि, हाम्रा नानीहरूले यो 24 घन्टामा नडराइकन खुसीले काम गर्न पाउने मिनेट चाहिँ कतिवटा छन्? कतिवटा छन्? एउटी बच्चीले मलाई के भनिन् भने, 10 कक्षाको नानीहरूको लागि एउटा कार्यशाला थियो, त्यहाँ मलाई त्यो नानीले के भनिन् भने, सर विद्यालयमा 7वटा विषयमा 8वटा विषयमा 8 किसिमले गाली खाइन्छ, कहिलेकाहीँ त म्याथमेटिकल गाली पनि खाइन्छ। घरमा गयो 1 मिनट अगाडि जन्मेको छ भने पनि ठुलो पल्टिन्छ, गाली नै गर्छ। आज जिन्दगीमा पहिलोचोटि तपाईँलाई देखेको, तपाईँ पनि हामीलाई गाली गर्न थाल्नुभयो, थुक्क खप्पर गाली नै खान जन्म्याउँ हामीहरू। कति उसलाई दिक्कदार लागेको रहेछ नि, कति तनाव भएको रहेछ। खुसी खुसी। सरस्वतीको मूर्ति देख्नु भएको छ? म देखाउँछु आज तपाईँहरूलाई। सरस्वतीको मूर्ति देख्नु भएको छैन होला? यहाँ छ? छैन नि? खै कहाँ छ? सरस्वतीको मूर्ति यस्तो हुन्छ, हेर्नु। सरस्वतीको मूर्ति एउटा हातमा खुकुरी बोकेको, एउटा हातमा तरबार बोकेको, सिङ उम्रेको, धारा निक्लेको, जिङ्ग्रिङ्ग कपाल भएको, अनुहारभरि रगत लतपत्त भएको, गलमुलात्र आँखा पारेर यसो गरेर रोपिरहेको हुन्छ। त्यो होइन। देख्नु भएको छ कि छैन? छैन? बेलुका घरमा गएर ऐना हेर्नु है त एकचोटि। मैले कहाँ आजभन्दा 1000 वर्ष अगाडि मेरा दुनियाँका सबैभन्दा आधुनिक ऋषिमुनिहरूले निर्माण गरेको सरस्वतीको प्रतिबिम्बको कुरा गरे आउँला र आजभन्दा हजारौँ वर्ष अगाडि ऋषिमुनिहरूलाई के थाहा थियो भने सिक्ने सिकाउने कुरा खुसीमा सम्भव छ, आनन्दमा सम्भव छ, डरमा सम्भव छैन भनेर उनीहरूले सिकाइको देवी सरस्वतीको मूर्ति बनाउँदा कस्तो बनाए? सेतो सफा लुगा लगाएको, हाँसमाथि अथवा कमलको फुलमाथि बसेको, हेर्दै हेरिरहँ लाग्ने मन्द मन्द मुस्कान भएको, एउटा हातमा किताब, एउटा हातमा माला, दुईटा हातमा वीणा राखेर मुसुक्क हाँसिरहेको सरस्वतीको मूर्ति बनाए। किन यस्तो कल्पना गरे? किनभने उनीहरूलाई थाहा थियो सिकाइ खुसीमा सम्भव छ। सिकाइ किताबमा हुन्थ्यो भने त चारवटा हातमा चार खालका किताब हाल्दै भइहाल्थ्यो नि। सिकाइ डरमा सम्भव थियो भने चारवटा हातमा चार खालका लौरा भएन, एउटामा त भीमको गधै हाल्दै गयो भने हुन्थ्यो नि। सिकाइ डरमा सम्भव छैन। सिकाइ केमा सम्भव छ? दुईटा हातमा वीणा। वीणा मतलब सङ्गीत, सङ्गीत मतलब जहाँ आनन्द त्यहाँ ज्ञान, जहाँ सङ्गीत त्यहाँ आनन्द। यति बुझ्ने कति राम्रो हुन्थ्यो नि आमाहरू। आज एउटा सानो प्रश्न सोध्छु, आजभोलि तपाईँहरू घरमा केटाकेटीको अगाडि जाँदाखेरि कतिचोटि सरस्वती बनेर जानुभएको छ, कतिचोटि दुर्गा बनेर जानुभएको छ? कि अहिलेसम्म सरस्वती बनेर गएको थाहै छैन? जतिखेर परिन्छ चण्डी नै भएर गएको, जतिखेर गइन्छ दुर्गै बनेर गएको मात्रै छ। अनि हामी चाहन्छौँ सिकाइ होस् त्यहाँनिर। सिकाइ आनन्दमा सम्भव छ, खुसीमा मात्रै सम्भव छ बुबा आमा। डरले करले सिकाइ सम्भव हुँदै हुँदैन। त्यसैले घरलाई घर बनाइदिनुहोस् र शिक्षकलाई राक्षस होइन, शिक्षकलाई देवता बनाइदिनुहोस्। कमसे कम बुबाहरू, नेपालका सबै बुबाहरू, नेपालका सबै आमाहरूले बनाएका राक्षस, सब बुबाहरूलाई नेपालका आमाहरूले राक्षस बनाउनु भएको छ। यत्रो आमाहरूको अगाडि भन्दैछु, केही न केही त कारण होला। कसरी राक्षस बनायौँ हामीले? बेलुका घरमा पुग्नु अनि आफै थाहा पाउनुहुन्छ। छोरो के गर्दै गरेको हुन्छ? टिभी हेर्दै गरेको हुन्छ, आमाले भनेको टेर्दैन। अनि आमाले के भन्नुहुन्छ? हेरिराख्न भरे बुवा त आउन दे। छोरो बाहिर खेल्दै गरेको हुन्छ, खेलिराख्न भरे बुवा त आउन दे।
अनि त्यो बुवा भनेको चाहिँ को हो? सिङ उम्रेको दारा निक्लेको राक्षस, सन्तानले देख्ने बित्तिकै लुकलुक काम्नु पर्ने। अनि बेलुका बाउ थाकेर आइपुगेका हुन्छन्, आउने बित्तिकै सबभन्दा पहिला छोराछोरीलाई गाली गर्न थाल्नुहुन्छ। किन? किनभने आमाले कम्प्लेनको थुप्रो लगाइदिएको हुन्छ। अनि गाली गर्ने औपचारिकता, गाली नगरे के हुन्छ? नगर्न तपाईँले पुलपुल्याएर तपाईँले बिगारेर।